नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि हरेक शनिबार जस्तै आज पनि एकजना अतिथि लिएर म दिव्यदृष्टि.com को प्रस्तुतिमा रहेको यो अन्तर्दृष्टि कार्यक्रममा राजबिन थापा उपस्थित भइसकेको छु। आज पनि एकजना नौलो व्यक्तित्व जसले विदेशमा बसेर पढेर लामो समय विदेशमा बसेपछि विदेशमा पनि प्रतिष्ठित कम्पनीमा काम गरेर फेरि नेपाल फर्किएर नेपालमा नै केही गर्नुपर्छ भन्ने सोचले नेपालमा गएर प्राइभेट कम्पनीमा काम गरिरहनु भएकी बागलुङ जिल्लाको गलकोट गल्याङमा जन्मिनुभएका बाबा खिमलाल गौतम र माता झुमा गौतमको कोखबाट जन्म लिनुभएकी एक विशिष्ट व्यक्तित्व जोसँग सानै उमेरदेखि अहिलेसम्म सफलतै सफलता छ। मानिसलाई सफल हुन त्यति गाह्रो नहोला, तर सफलतालाई बचाइराख्नु पक्कै पनि गाह्रो हुन्छ। त्यो ठाउँमा आज हुनुहुन्छ डाक्टर सुनिता गौतम। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुनिताजी यहाँलाई हाम्रो कार्यक्रममा र नमस्कार पनि।
नमस्कार एन्ड धन्यवाद राजमिन थापाज्यू, मलाई आज यो मौका दिनुभएकोमा।
हस्, आरामै हुनुहुन्छ?
ठिक छु।
काठमाडौँमै हुनुहुन्छ है?
हजुर, काठमाडौँमा छु।
के कस्तो छ त्यहाँको अलिकति अहिलेको कोरोनाको बारेमा बताइदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शकहरूलाई। त्यहाँको अपडेट गरिराखेका छौँ अहिले प्रत्येक हाम्रा अतिथिहरूसँग। तपाईँले पनि अलिकति बताइदिनुहोस् न के छ त्यहाँको अवस्था अहिले, भर्खरको अवस्था भनौँ।
हजुर, अब काठमाडौँमा भन्नुपर्दा त अहिले अब धेरैलाई थाहा भएको कुरा, पहिलो चरणको लकडाउन सकिएपछि यो साउनबाट फेरि अलिकति कोभिड-19 को बिरामीहरू र अनि पोजिटिभ केसहरू बढिसकेपछि अनि अहिले फेरि दोस्रो चरणको लकडाउन निरन्तर चलिरहेको छ। अब अहिले चाहिँ बाहिर निस्कने अरू गतिविधिहरू चाहिँ सबै ठप्प नै छ भन्नुपर्छ अहिलेको अवस्थामा।
भनेपछि जसरी पनि बढ्दो छ, तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ त्यो ठाउँमा? भनेपछि धेरै नेपालीहरू त्यसरी सुरक्षित हुनुपर्ने आवश्यक छ अब।
अब हामीहरू अब सक्दो सुरक्षित रहने कोसिस, अब लकडाउन भनिसकेपछि सकेसम्म बाहिर ननिस्कने, सक्दो घरबाटै काम गर्ने, बाहिर निस्कँदा पनि सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, जुन खालको सतर्कता अपनाउनु पर्नेछ त्यो गरेर अहिलेसम्मलाई चाहिँ सुरक्षित छौँ।
अलिकति तपाईँको बारेमा परिचय दिनुहोस् न आफैले, सरसर्ती कस्तो होला, त्यसरी राम्रो हुन्छ जस्तो लाग्यो। कार्यक्रम सुरुवात त्यसरी गर्नुहोस् होला।
अब मेरो परिचय भन्दा अब मेरो जन्म ठाउँ भनिहाल्नुभयो, म बागलुङ गलकोटको गल्याङ भन्ने गाउँमा जन्मेको हो। अनि म त्यही गाउँको स्कुलबाट प्रावि, निमावि, मावि गर्दै एसएलसीसम्म त्यहाँ पढेपछि अनि उच्च शिक्षाको लागि पहिला चितवनमा गएर 2 वर्ष +2 पढेँ साइन्समा। अनि काठमाडौँ आएर त्रिचन्द्र क्याम्पसमा बिएससी गरिसकेपछि अनि मेरो विवाह भयो बिएससी सकिसकेपछि। अनि म र मेरो श्रीमान चाहिँ, मेरो श्रीमानले जापानमा उहाँको पिएचडीको लागि जापान सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको छात्रवृत्ति पाउनुभएको थियो। अनि त्यो भएर हामी सँगै जापान गयौँ। अनि जापान गइसकेपछि चाहिँ मलाई विवाह भइसकेपछि पनि आफूले आफ्नो पढाइ आफ्नो इच्छा अनुसार निरन्तर दिनुपर्छ भन्ने पहिल्यैदेखि मेरो त्यो मनमा उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने त्यो एक किसिमको हुटुटी थियो। अनि जापानमा गइसकेपछि त्यहाँ सुरुमा अब भाषा सिक्नेदेखि लिएर आफूलाई त्यहाँको विश्वविद्यालयमा पढ्न सक्ने खालको रूपमा म आफूलाई तयार गरेँ। अनि त्यही अनुसार म साइतामा विश्वविद्यालयबाट मास्टर्स डिग्री र पिएचडी डिग्री सकेँ मलिकुलर बायोटेक्नोलोजीमा। अनि पिएचडी पश्चात 5 वर्ष फेरि यो अनुसन्धानकर्ताको रूपमा काम गरिसकेपछि अहिले नेपाल फर्केर आफ्नो देशमा केही गर्नुपर्छ भन्ने तरिकाले नेपाल फर्केर यहाँको एउटा शिखर बायोटेक भन्ने प्राइभेट कम्पनीमा रिसर्च एन्ड डेभलपमेन्ट सेक्सनको म्यानेजरको रूपमा काम गर्छु। अनि अर्को चाहिँ मैले एउटा अन्तर्राष्ट्रिय अवार्ड जितेँ यो पिएचडी पछि, पोस्टडक पछि नेपाल फर्किने क्रममा। अनि त्यो अवार्डले चाहिँ एउटा आफूलाई अनुसन्धान गर्नको लागि अलिकति पैसा दिन्छ। अनि त्यो पैसाले चाहिँ काठमाडौँ विश्वविद्यालयसँग अनुबन्धित भएर मलिकुलर बायोलोजी ल्याब खोलेर आफ्नो विषयसँग सम्बन्धित रिसर्च गर्नुको लागि काम सुरु गरेको अवस्थामा ठ्याक्क लकडाउन भयो। अनि अहिले चाहिँ अब के काठमाडौँ विश्वविद्यालयको काम चाहिँ ठप्प नै छ भन्नुपर्छ। सरसर्ती भन्दा मेरो परिचय यति नै।
जापान कहिले र कुन तरिकाले आउनुभएको थियो तपाईँ?
जापान म 2005 सन् 2005 को अक्टोबरमा। अनि कुन तरिका त म अघि पनि मेरो परिचयमा भने, मेरो श्रीमान पढाइको सिलसिलामा जाँदा सुरुमा चाहिँ म उहाँसँग टुरिस्ट भिसाको रूपमा गएकी थिएँ।
पहिला टुरिस्टमा आउनुभयो अनि अध्ययन गर्न फेरि कसरी थाल्नुभयो?
हजुर। जापान सुरुमा टुरिस्ट भिसामा गयो, अनि गएपछि त्यहाँ बस्नको लागि त्यो डिपेन्डेन्ट भिसा भनेर अप्लाई गर्नुपर्ने, त्यो पनि अप्लाई गर्यो। अनि साथसाथै ठिक्क अप्रिल सेसनको लागि मास्टर्सको लागि फर्महरू खुलिरहेको बेला थियो। म अक्टोबरमा पुगेको, 2 हप्ता मात्रै बाँकी टाइम थियो। अनि त्यो टाइममा अब पढ्ने भनेपछि छोटो टाइम भए पनि मैले विश्वविद्यालयको विभिन्न प्रोफेसरहरूलाई इमेल लेख्ने, आफ्नो बारेमा पढ्न खोजेको विषयहरूको बारेमा उहाँहरूसँग कन्ट्याक्ट गर्ने क्रममा अनि मास्टर्स डिग्री जोइन गर्न पाएको।
त्यसरी चाहिँ पढाइ सुरु गर्नुभयो, यहीँ पढ्नुभयो, पिएचडी यहीँबाट भ्याउनु भयो, सक्नुभयो।
हजुर हजुर
गाउँको सामान्य विद्यालयमा पढ्नुभयो, पब्लिक स्कुल पढ्नुभयो, सरकारी विद्यालयमा पढ्नुभयो र यति धेरै स्तरमा पुग्नुभयो त्यो ठाउँबाट।
हजुर हजुर हजुर
सम्भवतः त्यो ठाउँबाट यति धेरै माथि पुग्ने व्यक्तिहरू कम हुनुहुन्छ। र जापान आएपछि पनि श्रीमानसँग एउटा टुरिस्ट भिसामा आएर आफूलाई अध्ययन गर्छु भन्ने सोच बनाउनु भयो र अध्ययन गर्न थाल्नुभयो। काम पनि त गर्नुहुन्थ्यो होला, यसरी अध्ययनमा सफल कसरी रहनुभयो तपाईँ?
हजुर।
जापानमा त काम नगर्नु त्यतिकै बस्नु गाह्रो छ।
हो, जापानमा अब सुरुको दिनहरू निकै नै सङ्घर्षपूर्ण थियो। अब हजुरलाई भन्नुपर्दाखेरि मैले मास्टर्स गर्ने बेलामा मेरो श्रीमानको पिएचडीको छात्रवृत्ति जापानिज ल 13 मान, नेपालीमा 1,20,000 चान्चुन हुन्थ्यो। त्यो पैसाले दुईजनाले आफ्नो खर्च र अब हाम्रो आफ्नो नेपालको घरको जिम्मेवारी पनि हामीले वहन गरेको थियौँ। तर त्यो बेलामा चाहिँ मलाई कस्तो भने काम पैसा भन्दा पनि सुरुमा लगानी गरेर आफूले एउटा राम्रो विश्वविद्यालयबाट राम्रोसँग पढेर राम्रो ज्ञान सिप हासिल गऱ्यौँ भने चाहिँ कमाउने काम चाहिँ गरिन्छ भन्ने तरिकाले म काम पनि नगरिकन जसो तसो दुईजनाले पेट भर्ने, बाँकी काम चाहिँ पढाइलाई नै फोकस गरेर मास्टर्स डिग्री चाहिँ बिना काम त्यसरी नै पढेको। अनि मास्टर्स पछि चाहिँ म पिएचडी गर्नुभन्दा अगाडि एक वर्ष चाहिँ मैले पूर्ण रूपमा काम गरेँ। त्यो चाहिँ जापानको रिकेन ब्रेन साइन्स इन्स्टिच्युट भन्छ, जापानको सरकारी तर अटोनोमस के भन्छ, अटोनोमस संस्था हो। त्यहाँ काम गरिसकेपछि कस्तो मौका पाएँ भने पिएचडी सुरु गर्न विश्वविद्यालयमा म भर्ना हुनुपर्ने, तर अनुसन्धान चाहिँ मैले जुन संस्थामा काम गरिराखेको थिएँ त्यही अनुसन्धान गरेँ हुने। त्यो हुँदाखेरि चाहिँ मलाई एउटा के भन्छ, एक काम दुई पन्थ जस्तो, काम कमाई अनि डिग्री पनि हुने, त्यो राम्रो अवसर पाएपछि मैले पिएचडी पनि गर्नुपर्छ भनेर काम गर्दै पिएचडी गरेको हो र त्यसरी सम्भव भयो।
सजिलो पऱ्यो। सम्भवतः नेपालका महिलाहरूमध्ये कमै उमेरमा पिएचडी गर्ने महिला हुनुहुन्छ। कस्तो लाग्छ यो सफलता देख्दा तपाईँलाई? कति वर्षको उमेरमा पिएचडी सक्नुभएको थियो?
पिएचडी डिग्री हासिल गर्दा म 29 वर्षको थिएँ। अब त्यति कम उमेर त होइन, होइन। अब मान्छेको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो। अब सफलताको लागि त मुख्य कुरा आफूले मेहनत चाहिँ गर्नु पर्यो समयअनुसार। महत्त्वपूर्ण भनेको मेहनत नै हो।
जापान र नेपाली महिलाहरूको कुरा गर्नुपर्दा के भिन्नता पाउनुभयो तपाईँ?
हजुर।
एक महिला भएको नाताले र एक धेरै पढेको पनि जापानबाटै बसेर पिएचडी गर्दा के भिन्नता पाउनुभएको छ नेपाली महिला र जापानी महिलामा?
अब भिन्नता कुन अर्थमा भिन्नता देख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब एउटा सरसर्ती हेर्दाखेरि देखिने भिन्नता भनेको जापानिज महिलाहरू हामीभन्दा अक्सर रूपमा चाहिँ धेरै नै मेहनती हुन्छ। त्यो चाहिँ महिला मात्र नभएर समग्र जापानिज मानिसहरू नै त्यसरी मेहनती हुन्छ, त्यो मध्येमा महिलाहरू। अनि उनीहरू अर्को एकदमै महत्त्वपूर्ण भनेको स्वास्थ्यमा असाध्यै उनीहरू ख्याल गर्ने अनि आफ्नो बारेमा, परिवारको बारेमा मेहनत नगरेसम्म केही हुँदैन भन्ने खालको त्यो उनीहरूसँग भित्रैदेखि त्यस्तो खालको के भन्छ विचारहरू छ कि। अनि त्यो हुँदाखेरि ठग्ने, अरूको कुरा काट्ने हुन्छ नि, अलिकति फुर्सद भयो भने हामीहरू गफ गरेर बस्ने त्यो हुँदैन कि। उनीहरू चाहिँ फुर्सदको टाइम पनि राम्रो राम्रो कामहरू गरेर सिकमूलक कुराहरू सिकेर आफूलाई कसरी के भन्छ आत्मनिर्भर गराउने भन्ने चाहिँ उनीहरूमा मैले बढी देखेँ। अब जुन चाहिँ अहिलेको नयाँ जेनेरेसनको नेपाली महिलाहरूमा पनि देखिन्छ होइन, आत्मनिर्भर हुनुपर्छ भन्ने, तर त्योभन्दा अब तुलनात्मक रूपमा उनीहरूमा मैले बढी देख्छु, सकेसम्म आत्मनिर्भर हुनुपर्छ भन्ने।
जस्तो कि कामको विषय हुँदाहुँदै पनि अधिकारका कुरा पनि हुन्छ। नेपालमा महिलाहरूको अधिकारको कुरा हुन्छ, धेरै चिजहरूमा अधिकार र कोटा छुट्याउने प्रचलन छ।
हजुर।
नेपालमा त सम्भवतः त्यस्तो छैन जस्तो लाग्छ होला। तपाईँले के भन्नुहुन्छ, यस्तो अधिकार चाहिन्छ या चाहिँ आफै मान्छे सक्षम हुनुपर्छ देश विकास हुन?
जापानमा अब
सम्भवतः अहिले सरकारले लिएको चाहिँ समृद्ध नेपाल, शान्ति सुखी नेपाली बनाउनुको लागि कोटाले बनाउँछ या चाहिँ सक्षम व्यक्तित्वहरू लडेर चाहिँ लोकसेवा मार्फत हुनु नेपालमा बुझ्दाखेरि त्यसरी आएका व्यक्तिहरूबाट विकास हुन्छ?
हजुर, कोटामा भन्दा म चाहिँ निष्पक्ष रूपमा मान्छेहरूलाई प्रतिस्पर्धा गराएर एकदम सक्षम मान्छेलाई ल्याउनुपर्छ भन्ने म विश्वास गर्छु।
के
अब नेपालको कुरा गर्दाखेरि नेपालमा हामीहरूको जात भात धेरै, अनि अब एकदमै धनीदेखि एकदमै गरिब मान्छेहरू त्यो एक विभेद छ नि, त्यसले गर्दा कुनै ठाउँमा चाहिँ एकदमै तल परेको मान्छेहरूलाई सर्टेन कोटा नदिएसम्म उनीहरू माथि आउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि पनि अलिकति कोटाहरू नेपालमा छुट्याइएको, जस्तै दलित कोटाहरू, महिला कोटा, त्यो चाहिँ जायज छ, तर त्यस दुरुपयोग भइराखेको छ, त्यो चाहिँ हुनु हुँदैन मलाई लागेको। अब जापानमा मैले बुझेसम्म चाहिँ त्यस्तो कोटा भनेर काम कर्म हुन्छ नि, अफिसहरूमा छुट्टै कोटा भएको चाहिँ मेरो जानकारीमा चाहिँ मलाई थाहा छैन। जहाँ उनीहरू छन् उनीहरू प्रतिस्पर्धामा गइरहेको छन्।
भनेपछि
हजुर।
जस चाहिँ जसरी भने पनि हामी चाहिँ कोटामा कसैले दिएको कोटामा हात थापेर दिएको चिजमा भन्दा सक्षमतामै आफ्नो क्षमतामै लड्यो अगाडि बढ्यो भने पक्कै पनि मुलुक विकसित हुन्छ।
हजुर।
जापानको त्यति राम्रो कम्पनीको काम छोडेर नेपाल जान किन मन लाग्यो? एक वर्ष डेढ वर्ष भइसक्यो तपाईँ नेपाल फर्किनु।
अब हजुर, लगभग 2 वर्ष हुन थाल्यो। हामी चाहिँ कस्तो भने अब म र मेरो श्रीमान चाहिँ सुरुदेखि नै विदेश भनेको केही कुरा सिक्न जाने हो होइन, विकसित देशमा गएर उनीहरूको राम्रो राम्रो प्रविधिहरू सिकेर आफूले सिकेको कुरालाई चाहिँ पछि गएर आफ्नै देशमा नै सदुपयोग गर्नुपर्छ र हाम्रो जस्तो अविकसित देशलाई विकसित बनाउनको लागि पनि हामी जस्तो केही कुरा देखेको, जानेको र भोगेको मान्छे चाहिँ आफ्नै देशमा फर्किनुपर्छ। त्यो पहिल्यैदेखि हामी दुवैजनाको त्यो खालको इच्छा थियो र त्यही अनुरूप हामीहरूले आफ्नो प्लान अनुसार पढाइ कामहरू त्यही अनुरूपमा प्लान गऱ्यौँ र अलिकति सोचे अनुरूप दुवैजनाले पढिसकेपछि आफ्नै क्षेत्रको काम पनि पायौँ जापानमा। त्यो त्यहाँको कम्पनीहरूमा काम गर्दाखेरि त्यहाँको कल्चर अनि काम गर्ने तरिकाहरू सबै कुरा सिक्ने मौका पायौँ। अनि एउटा पोइन्टमा फर्किनु नै पर्छ भनेपछि हामी चाहिँ अब चाहिँ यहाँभन्दा ढिलो गर्नु हुँदैन, केही गर्न सक्ने समयमा नै फर्किनुपर्छ, बुढेसकालसम्म चाहिँ कुर्नु हुँदैन भन्ने तरिकाले हामी त्यसरी फर्क्यौँ।
अहिलेको कामले खुसी हुनुहुन्छ?
एकदम खुसी छु। हजुर।
फेरि अझ भन्नुपर्दा त वास्तवमा नेपालको अवस्था हेर्ने भनेपछि बिग्रदो छ, सधैँभरि स्थिति बिग्रदो छ, राजनीतिक भागभन्डा छ, राजनीतिक चाहिँ तनाव छ। अब राजनीति पनि नेपालमा चाहिँ लामो समयदेखि खासै सुध्रिएको छैन, जसले गर्दा हामी नेपालीहरू चाहिँ सधैँभरि पछि परिरहेका छौँ। र नियम कानुनहरूको पनि खासै पालना हुन्न।
हजुर।
जापान जस्तो ठाउँमा चाहिँ नियमको कानुनको पालना एकदम हुन्छ, नेपालमा चाहिँ त्यसको पालना पनि कम हुन्छ। त्यो हामीलाई सबैलाई थाहा भएको कुरा होइन।
हजुर।
त्यस्तो बेलामा नेपाल फ्याट्टै जान्छु, पहिला त केही सजिलो थियो, सहज थियो होला, हुन्छ कि भन्ने आश थियो होला, अहिले त झन् बिग्रन त बिग्रँदो छ। हुन त कतिपय चिजहरू राम्रो भएको पनि छ, सबैलाई बिग्रेको भन्न त मिल्दैन होला होइन, फेरि कतिपय चिजहरू राम्रो पनि देखिन्छ, कतिपय चिज देखिएको होला होइन।
हजुर।
तर यो अवस्थामा चाहिँ जहिले कहिले लडाइँ झगडा छ, मान्छेले चाहिँ रिस उठ्यो भने अब हामीले हिजै तपाईँले हेर्नुभयो होला, हिजो बेलुका होइन, त्यो गङ्गालाल हृदय केन्द्रभित्र हस्पिटलभित्र हानाहान भएछ त्यहाँ मान्छेको चाहिँ ग्याङ फाइट भयो, लडाइँ ठुलो होइन। भने पछाडि चाहिँ त्यस्तो अवस्थामा नि नेपाल फर्कने आँट कसरी गर्नुभयो तपाईँले?
त्यो आँट चाहिँ एकैचोटि हुन्छ नि, अब एक महिना अगाडि निर्णय लिएको आँट होइन। त्यो हुँदाखेरि हामीलाई अचानक नेपाल फर्किन्छु भनेर आएको भए एकदमै गाह्रो हुन्थ्यो। हामी चाहिँ 2 वर्ष 3 वर्ष अगाडिदेखि नै फर्किनुपर्छ। अनि फर्किसकेपछि हामीले थुप्रै कुराहरू नेपालमा यस्तै बेथिति, जस्तै अब ट्राफिक नियम छैन, जापानको त्यस्तो राम्रो ट्राफिक भएको देशमा बसेको हामीलाई बाटो काट्न डर लाग्नेदेखि लिएर हिँड्न डर लाग्ने, अब थुप्रै अब हस्पिटलहरूमा अब भने जस्तो उपचारहरू हुँदैन, झन् सानो सानो बच्चाहरू छ, बच्चाहरूको स्कुल के होला, उनीहरूको भाषा, अब थुप्रै कुराहरू हाम्रो दिमागमा थियो। हामीले यो कुरा चाहिँ नेपाल गएपछि फेस गर्नुपर्छ भन्ने थियो र पनि आफ्नै देशमा फर्किने हो, आफ्नो देश त्यस्तो छ र त हामी फर्केर केही न केही परिवर्तन होला भन्ने एउटा के भन्छ अठोट चाहिँ लिएर, अनि एउटा रिस्क पनि हो होइन, हामीले रिस्क चाहिँ लिएको हो। फर्किनुपर्छ भन्दैमा एकदम सहज स्थितिमा फर्केको होइन हजुरले भन्नु जस्तो। र फर्किसकेपछि सुरुको 1 वर्ष चाहिँ निकै नै गाह्रो भयो, थुप्रै कुराहरू सङ्घर्ष गर्नु पर्यो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै थुप्रै कुराहरू यहाँ आइसकेपछि बानी परिसक्यो र अहिले त अब हुन्छ नि राजनीतिक व्यथिति अरू कुराहरू हुँदा हुँदै पनि अब त्यो भनेको बिस्तारै ठिक हुन्छ। अब पक्कै पनि कुनै पनि टाइम कुनै एउटा समयमा नेपाल पक्कै राम्रो हुन्छ भने एकदम सकारात्मक सोच लिएर एकदम खुसीको साथ बसिरहेको छु।
कति राम्रो विचार है तपाईँको। जसरी पनि नेपालमा चाहिँ जस्तो अवस्था रहे पनि केही सुधार्न सकिन्छ भन्ने त्यो आँटलाई चाहिँ मेरो तर्फबाट पनि सलाम छ तपाईँलाई।
धन्यवाद।
हो है, म पनि विदेश छु, बाहिर छु। धेरै जसो मान्छेले अझ त्यसमा पनि अध्ययन गर्न आएका व्यक्तिले त्यो सोचिदिने भने पक्कै पनि नेपाल चाहिँ राम्रो बन्न त्यति धेरै समय चाहिँ पक्कै पनि लाग्दैन होला, मलाई लाग्छ।
हो, यहाँ मैले फर्किसकेपछि देखेको के भन्छ भ्याकुम एकदमै ग्याप छ कि पढे लेखेको मान्छेहरू अलिकति जाने बुझेको सबै विदेश गयो, पढ्यो, उतै पलायन हुने होइन। अनि यहाँ बसिसकेकोहरू पनि +2 सकेपछि अब के गर्ने भन्दाखेरि अब आइएल्स दिने, जिआरई गर्ने, अमेरिका युरोपतिर जाने भन्ने। अनि म चाहिँ काठमाडौँ विश्वविद्यालयमा अफिलिएटेड भएको, त्यहाँ जाँदाखेरि त्यहाँको विद्यार्थीहरूको फ्रस्ट्रेसन, मास्टर ब्याचलर गर्यो, 6 लाख रुपियाँ लाग्छ बायोटेक्नोलोजी पढ्दाखेरि, त्यो पछि 6 लाख लगायो ट्युसन फीलाई मात्रै, 4 वर्ष समय बितायो, त्यसपछि के गर्ने, जागिर छैन, त्यस्तो खालको। अनि मैले चाहिँ भन्थेँ अब फ्रस्ट्रेसन हुनु स्वाभाविक हो, तर अब अहिले तपाईँ हामीले अरूको हात थापेर जागिर खानुभन्दा हामीले आफैले केही गर्नुपर्छ, त्यस्तो खालको सोचहरू राख्नुहोस्। पढाइ सकिँदा बित्तिकै विदेश जानको लागि होइन कि स्वदेशमा केही गर्छु भन्ने तरिकाले पढ्नुपर्छ भन्ने खालको मैले अलिअलि विद्यार्थीहरूलाई काउन्सिलिङ पनि त्यसरी गरिराखेको हुन्छु। अब त्यही भएर झन् हामी जस्तो अलिकति प्राविधिक कुराहरू जानेको मान्छेहरू फर्केर गर्न सक्ने भने यहाँ थुप्रै कुराहरू गर्न सक्ने त केही पनि भएको छैन। विशेष गरी यो साइन्स एन्ड टेक्नोलोजी भन्छ, यो क्षेत्रमा त एकदमै हामी के भन्छ बच्चा अन्त भ्रूण अवस्थामै छौँ विकासको हिसाबले। त्यो भएर अब हामी जस्तो पढे लेखेको बाहिर बसेको मान्छे फर्किनु नै पर्छ।
गर्नुपर्छ। एउटा कुरा नि, जापान तपाईँका दुईवटा बच्चा छन्, दुवैजना बच्चाहरू चाहिँ जापानमा जन्मिए
हजुर हजुर
होइन, र प्रारम्भिक पढाइ पनि जापानमै पढे उनीहरूले, बच्चाहरूले।
हजुर
केही समयपछि तपाईँले नेपाल लानुभयो। नेपाल लगेर बच्चाहरूलाई पढाउँदै गर्दा तपाईँले कस्तो खालको त्यहाँको जुन पद्धति हो नि, एउटा चाहिँ पढाइको सिकाउने तरिका हो, जुन पढाउने तरिका हो, त्यो चाहिँ जापान प्रारम्भिक स्थितिको है, त्यो प्राइमेरी लेभलको कुरा गर्नु भने के खालको भिन्नता छ, कस्तो पाउनु भयो तपाईँले?
हजुर। एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो बच्चाहरूको पढाइ सम्बन्धी त एकदमै धेरै फरक छ है नेपाल र जापानमा। खासमा मेरो बच्चाहरू दुवैजना, ठुलो बाबु 6 वर्षको हुँदा नेपाल फर्केको, सानो बाबु भर्खरै 2 वर्षको थियो। र तपाईँलाई पनि जानकारी छ होला, जापानमा स्कुलको पढाइ भनेको 6 वर्ष पुरा भएर 7 वर्ष गएपछि मात्रै हुन्छ। अनि त्यो हुँदाखेरि 6 वर्षमा उनीहरू होइकुएन भन्छ, नेपालीमा धेरैले बुझ्ने प्ले स्कुल, अब किन्डर गार्डन जस्तो प्ले ग्रुपमा बढी जाने हुन्छ। अनि त्यहाँ चाहिँ बेसिकली सामान्यतया उनीहरूले खेल्ने, त्यो उमेर भनेको नै खेल्ने, खेलेर नै उनीहरूले थुप्रै कुराहरू सिकेको हुन्छ, न कि 3 वर्षको बच्चालाई झोलाभरि किताब बोकाएर स्कुल पठाएर रटाएर सिक्ने होइन। त्यो खालको शिक्षा चाहिँ जापानमा छ। र नेपालमा फर्किसकेपछि मैले चाहिँ म भनौँ न हाम्रो मेरो परिवारले चाहिँ बच्चालाई त्यसरी रटाएर होइन, उनीहरूले जसरी हुन्छ सिक्ने कुरा चाहिँ खेलेर पनि सिक्छ, हामीसँग बोल्दाखेरि पनि सिक्छ भन्ने तरिकाले मैले ठुलो बाबुलाई पनि एकैचोटि 1मा राखेको हो र सानो चाहिँ अहिले अब 4 वर्षको छ। अब अहिले चाहिँ ऊ सामान्यतया घरमै बस्ने, घरमै सिक्ने, अब अहिले त स्कुल पनि छैन होइन। त्यो हुँदाखेरि फरक चाहिँ मैले भन्न खोजेको जापानमा पढाइ भन्ने कुरा 6 वर्ष पुगेर 7 वर्ष कक्षा 1मा गएपछि मात्रै सुरु हुन्छ र नेपालमा चाहिँ 2 वर्षदेखि 3 वर्षदेखि नै किन्डर गार्डन, एलकेजी युकेजी भनेर हुन्छ र बच्चाहरूलाई बढी रटाउने घोकाउने खालको हुन्छ। अहिले केही स्कुलहरू छ जसलाई चाहिँ प्रोग्रेसिभ स्कुल भनेर उनीहरूले भन्छ, उनीहरूले चाहिँ सकेसम्म मन्टेसरी ट्रेनिङ लिएको टिचरहरूलाई राखेर अलिकति बच्चाहरूलाई प्रयोगात्मक तरिकाले सिकाउने खालको केही स्कुलहरू चाहिँ नेपालमा पनि सुरु भयो। तर सामान्यतया भन्नुपर्दाखेरि चाहिँ जुन खालको हामीले घोक्ने र रट्ने खालको पढाइ औसतमा छ त्यो चाहिँ बिस्तारै सुधारिँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अझ हामीले त भन्नुपर्दा मैले पनि पहिला केही समय अध्यापन गरेको मान्छे हुँ। स्कुल विद्यालय बोर्डिङ स्कुलहरू सरकारी निजी विद्यालयहरूमा किताबहरूको मात्रा बढी हुन्छ, पुस्तकहरू नेपालमा अलिकति बोक्दा गाह्रो हुन्छ।
हजुर
मैले धेरै अभिभावकहरूको कम्प्लेन कस्ता सुन्थेँ, विद्यार्थीहरूलाई धेरै भयो, 3 किलोको बच्चा छ, 5 किलोको पुस्तक बोकेर झोला बोकेर हिँड्नुपर्छ, कहाँ सक्छ भन्थे। तर मैले अहिले जापानमा त्यो शिक्षा हेर्दै गर्दा एउटा त्यही 3 वर्षको अथवा 6 वर्षकै कुरा, 7 वर्ष 8 वर्षको कुरा बच्चा चाहिँ 3वटा ब्याग बोकेर हिँडेको हुन्छ।
हजुर।
तपाईँले के दिनुहुन्छ?
त्यो 3वटा ब्याग चाहिँ मलाई अब कस्तो प्रत्यक्ष मैले मेरो बच्चाहरूबाट त्यो भोग्न चाहिँ मैले पाइनँ, तर मेरो काम गर्ने अफिसमा भएको साथीहरूको बच्चाहरूलाई देख्दाखेरि उनीहरूले 3वटा ब्यागमा किताब मात्रै होइन, उनीहरूले एउटा ब्याग जुन तिनीहरूको एकदमै जापानिजहरूको यो एकदम छ नि स्पेसल ब्याग हुन्छ स्कुल लैजाने, त्यो ब्यागमा उनीहरूले के भन्छ घरमा ल्याउने भन्दा पनि सकेको काम स्कुलमा सकेर आउने तरिकाले चाहिने मटेरियलहरू राखेको हुन्छ। अर्कोमा चाहिँ उनीहरूको अतिरिक्त क्रियाकलापहरू बढी हुने भएको र त्यो सम्बन्धी सामानहरू बढी लगेर जस्तो लाग्छ। अनि अर्को चाहिँ पानीको बोतल, तपाईँले खाना खाने बेन्टो भन्छ त्यो लन्च बक्स, त्योहरू सबै बोकेर जाने हुँदाखेरि चाहिँ उनीहरूको धेरै ब्याग भएको होला, तर उचालेर हेर्नुभयो भने चाहिँ किताब मात्रै हुँदैन।
किताब मात्रै हुँदैन। मैले भित्र त मैले हेरेको छु।
हजुर।
भन्नु चाहिँ गह्रुङ्गो भयो बच्चालाई गाह्रो हुन्छ भन्ने चाहिँ प्रचलन नेपालमा छ कि। मैले भन्नु यो पनि यसले कस्तो खालको सपोर्ट गर्छ भन्दा सुनिताजी, नेपालमा अहिलेको अवस्थामा भन्दा अलिक केही समय पहिलाको हेर्ने हो भने घरमा खाना नबनाइकन अथवा रोटी मकै जेसुकै टिफिनको लागि चाहिँ घरमा पैसा दिएर अथवा किनेर दिएर पठाउने चलन छ कि यत्रो पुस्तक कहाँ त्यसले चाहिँ खाना पनि बोक्न सक्छ र भन्ने खालको प्रचलन छ।
हजुर हजुर।
तपाईँले त्यसलाई के भन्नुहुन्छ? मैले यसको बारेमा कुरा गर्न खोजेको स्पेसल चाहिँ।
ए त्यो चाहिँ अब मैले चाहिँ के भन्छु र के अनुरोध पनि गर्छु भने यहाँको नेपालको स्कुल पठाउने बच्चाहरूको अभिभावकहरूलाई जङ्क फुड भन्छ नि, जुन नेपालीमा पत्रु खाना, पैसा दिएर पठाइसकेपछि त बच्चाहरूले चक्लेट, बिस्कुट, चाउचाउ, अब त्यो खालको खानाहरू किनभने खाँदा स्वादिलो हुने भएको भएर बढी त्यतातिर रुचि जाने, त्यो गर्दाखेरि त्यस्तो खालको पत्रु खाना खायो भने एक त उनीहरूको स्वास्थ्यमा राम्रोसँग वृद्धि हुँदैन, अर्को कुरा बौद्धिक वृद्धि पनि त्यति राम्रो हुँदैन, मोटोपन हुन्छ। अनि त्यस्तो खानालाई तपाईँहरूले चाहिँ सकेसम्म त्यस्तो खाना खाने हुनाले पैसा नदिएर बरु सामान्य रूपमा भात पठाउनु भयो भने हुन्छ, एउटा रोटी बनाउनु भएर पठाउनु भयो हुन्छ, पपकर्न भन्छ मकैको फुला पठाउनु भयो हुन्छ, त्यस्तो खालको आफूले नै घरमा पकाएको खाना पठाउनु भयो भने तपाईँको बच्चा चाहिँ स्वस्थ हुन्छ, मानसिक रूपमा पनि र शारीरिक रूपमा पनि। त्यो चाहिँ मैले तपाईँहरूलाई एकदमै अनुरोध गर्छु।
यहाँ मार्फत चाहिँ सबैलाई हामीले त्यो विनम्र अनुरोध गरौँ कि घरकै चिजहरू दिनुहोस्, त्यसले राम्रो गर्छ।
हजुर।
एकपटक चाहिँ तपाईँको सानो छँदाको दिनबाट चाहिँ सम्झ्यौँ, स्कुल जाँदा विद्यालय जाँदा पहिलेको प्रारम्भिक स्कुल जाँदाखेरि कुनै सम्झना लायकको क्षण छ त्यस्तो खालको तपाईँको?
प्रारम्भिक प्रावि स्कुल चाहिँ घर नजिक भएको भएर मलाई त्यो स्कुलको धेरै राम्रो नराम्रो हुन्छ नि त्यो क्षण त्यति याद छैन, किनभने मैले 3 क्लाससम्म त रेगुलर स्कुल नगइकन सानो भाइको धरालो गरेर त्यसरी पढेको। अनि निमावि र माविमा जाँदाखेरि रमाइलो चाहिँ कस्तो हुन्थ्यो भने हामी लगभग 1 घन्टा हिँडेर जानुपर्ने हुन्थ्यो। अनि हामी 6-7 जना गाउँको साथीहरू, केटी केटाहरू, हामी अब हाम्रो गाउँ सबै गौतम भएको र हामी दाजुभाइ दिदीबहिनीहरू जम्मा हुने। अनि बिहान जाँदाखेरि त्यो बाटो काट्नलाई सपना भन्दै जाने, एकअर्काले गिजाउँदै जाने, 3-4वटा खोला पार गर्दै झलुङ्गे पुलहरू तर्दै जाने, अनि त्यो बाटोमा सबैजना जिस्किँदै हुन्छ नि स्कुल जाने आउने त्यो क्षणहरू जुन बाल्यकालको त्यो पलहरू चाहिँ निकै नै अविस्मरणीय लाग्छ मलाई चाहिँ। अनि अब स्कुल
तपाईँ भन्नुहोस्।
हजुर, सोध्नुहोस् हजुरले।
ठिक छ। तपाईँ चाहिँ जापानबाट पिएचडी सकेर फर्किए पछाडि त्यो विद्यालयमा पुग्नुभयो? ती विद्यालयहरूमा
म प्रावि र निमावि स्कुलमा चाहिँ म पुगेँ, तर अब मैले पढेको हाई स्कुल जुन जहाँबाट एसएलसी गरेँ त्यहाँ चाहिँ दुर्भाग्यवश म पुग्न सकेँ।
कुन विद्यालय थियो त्यो?
त्यो चाहिँ जनजागृति सेकेन्ड्री, अहिले चाहिँ हायर सेकेन्ड्री स्कुल काँडेबास भनेर छ। त्यो चाहिँ लगभग बागलुङ र गुल्मीको लगभग बोर्डर जस्तो क्षेत्रमा नै पर्छ। धेरै जसो सरहरू आधी जस्तो गुल्मीको जिल्लाको, आधी जस्तो बागलुङ जिल्लाको हुनुहुन्छ। अनि त्यहाँ चाहिँ म जान पाएकी छैन, तर एक दुईजना सरहरूसँग चाहिँ म नेपाल फर्केपछि सम्पर्क गरेर कुरा चाहिँ गरेको छु।
तपाईँ एकपटक पुग्नुपर्ने थियो जस्तो लागेन तपाईँलाई? तपाईँले त्यहाँ गएर यहाँ जापानमा देखेका आफ्ना सिकाइ र भोगाइका चिजहरूलाई यो तरिकाले गऱ्यो भने विद्यालय अझ राम्रो हुन्छ, मैले विदेशमा देखेको अवस्था यस्तो थियो भनेर सिकाउनु पर्छ, सिकाउन अलिकति केही दिनुपर्छ जस्तो लागेन त्यतिखेर तपाईँले? तपाईँको प्रावि स्कुल होस्, निमावि होस् अथवा चाहिँ मावि नै होस्, केमा?
त्यो अवश्य पनि लाग्छ। अनि दुर्भाग्यवश म जुन समयमा गएँ त्यो समयमा स्कुलहरू सबै बन्द भएको, बिदाको बेला पऱ्यो। अनि अहिले चाहिँ यो म कस्तो भने ठ्याक्कै लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडि बागलुङ पुगेँ। म बागलुङ पुगेको अर्को दिनदेखि लकडाउन सुरु भयो। अनि घरबाट बाहिर निस्कन पाउने अवस्था पनि भएन। अनि म फेरि लकडाउनकै बेलामा मेरो कामको सिलसिलामा म काठमाडौँ नै फर्किनु पर्ने भएर म बिचमा काठमाडौँ फर्केँ। त्यसरी चाहना हुँदा हुँदै पनि म जान नसकेको, त्यसको लागि चाहिँ के भन्छ अलिकति सरी भन्छु।
तपाईँको पारिवारिक पृष्ठभूमिमा तपाईँले साधारण खालको बताउनु भयो, किन त म भाइ 3 क्लास पढ्ने बेला त म भाइ बहिनीको घरालो गर्थेँ र बस्थेँ भन्नुभयो। बाबा लाउरे हुनुहुन्छ, मम्मी घरकै घरबार हेर्ने हुनुहुन्छ, खेतबारी हेर्ने हुनुहुन्छ।
हजुर हजुर हजुर
कसरी पढाउनु भयो तपाईँलाई जापानसँग यात्रा? एकपटक सरसर्ती तपाईँले भनिदिनु ती दिनहरू चाहिँ प्रारम्भिक स्कुलदेखि युनिभर्सिटीसम्मको चाहिँ यात्रा कस्तो रह्यो, कसरी रह्यो, के त्यहाँ दुःखदहरू कुराहरू, सुखद कुराहरू के थिए ती चिजहरू? तपाईँका भोगाईले नेपाली महिलाहरूले त्यो कुरा पनि सिकुन् कि काम गर्नलाई हरेक चिजलाई सफल हुनलाई गाह्रो छ, तर निरन्तर लाग्यो भने सफल पनि हुन सकिन्छ।
हजुर।
त्यो कुराको चाहिँ जानकारी होस् तपाईँको आफ्नै रियालिटीमा गएर।
अब त्यो जस्तै आजभन्दा 30 वर्ष पहिला होइन, गाउँको प्रावि स्कुल पढ्दादेखि अब अहिलेको बच्चाहरूले भन्दा हामीले चाहिँ धेरै नै दुःख गरेर, जस्तै अब तपाईँलाई भन्नुपर्दाखेरि अब बिहान एक डोका घाँस काट्यो स्कुल गयो, बेलुका आयो एक डोका घाँस काट्यो, अनि आफूभन्दा सानो भाइ बहिनी भएपछि उनीहरूको स्याहार सुसार, त्यो त हाम्रो प्रत्येक दिनको दिनचर्या हुन्थ्यो। दिउँसो अब अर्को अर्थमा भन्नुपर्दा फुर्सदको समयमा पढ्ने खालको थियो प्रावि र निमाविसम्म। अनि माविमा गइसकेपछि चाहिँ कस्तो भयो भने म अलिकति अब पढाइमा अब्बल भएको भएर सबैतिरबाट पनि हुन्छ नि एकदम यो पढ्ने खालको केटी अथवा छात्रा भन्ने, अनि आफूलाई पनि अब अझै राम्रो गर्नुपर्छ भन्ने त्यो भित्रैदेखि हुटहुटी हुन्थ्यो कि। अनि अब घाँस काट्ने समयमा पनि जस्तै इङ्ग्लिसको डिक्टेसन छ भने पेपरमा सरल लेखेर जाने, बाटोमा हिँड्ने बेलामा हेर्दै अब त्यो हुन्छ नि कण्ठ गर्ने भन्ने, अनि स्कुलमा गएपछि सरले सुन्ने हुन्छ। अनि अब रातिमा पनि सबै सुतिसकेपछि अहिलेको अवस्था जस्तो यहाँ टुप्पी बालेर अनि अलिकति शान्त ठाउँमा जाने, भाइहरू सुतिसकेपछि अथवा उनीहरूलाई पढाउँदै आफूले पढ्दै गर्ने। अब त्यसरी म लगायत मसँगै पढ्ने हामीहरू जति पनि विद्यार्थीहरू त्यो समयको थियो गाउँमा, विशेष गरी गाउँमा चाहिँ त्यसरी नै हामीले पढ्नु पर्थ्यो। र मलाई चाहिँ विशेष गरी अब प्रावि निमाविमा नै राम्रो पढ्ने भनेपछि सरहरूले सबैले एकदमै हौसला दिनुहुन्थ्यो। त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद दिन्छु। अब नाम लिँदाखेरि चाहिँ सम्भव हुँदैन, धेरैजनाहरू हुनुहुन्छ। र माविमा गइसकेपछि चाहिँ विशेष गरी हुन्छ नि एउटा कोसे ढुङ्गा भन्ने टर्निङ पोइन्ट भन्छ इङ्ग्लिसमा, त्यो सम्झनु पर्दाखेरि चाहिँ म कक्षा 9मा हामीले चाहिँ अप्सनल म्याथ भनेर ऐच्छिक विषयमा म्याथ लिनुपर्ने हुन्थ्यो। अब त्यो लिँदाखेरि चाहिँ पहिला हामी दुई चारजनाले लियौँ, अनि पछि चाहिँ केटीहरू सबैले छोडेर जाने भयो, म एक्लो केटी भएँ। अनि त्यो हुँदाखेरि म पनि छोड्ने कि भन्दाखेरि अब त्यहाँको अहिलेको तत्कालीन तेजिन्द्र बुढाथोकी सर, उहाँले चाहिँ तिमी जस्तो विद्यार्थीले म्याथ छोड्नै हुँदैन, तिमीले चाहिँ पढ्नु नै पर्छ भनेर उहाँले जसरी मलाई हौसला दिनुभयो। अनि म म्याथ पढेँ अनि त्योसँगै स्वास्थ्य पढेँ। अनि स्वास्थ्य पढ्दाखेरि चाहिँ मलाई एउटा फाइदा के भयो भने तपाईँलाई भनिहालौँ, त्यति बेला छाउपडीको समस्या थियो गाउँमा। म आफै पनि 8 कक्षामा पढ्दाखेरि छाउपडी भोगेको मान्छे, तर अब त्यति बेला अन्धविश्वास, हजुरआमाले जे भन्नुभयो त्यो गरेँ। अनि 9 कक्षामा स्वास्थ्य पढ्दाखेरि जुन महिनावारीको बारेमा पढेँ, अनि त्यसपछि थाहा भयो कि यो चाहिँ एकदमै अन्धविश्वास रहेछ, यसलाई चाहिँ तोड्नु नै पर्छ भन्ने तरिकाले म आफैले घरबाटै सुरु गरेँ महिनावारी नबार्ने। अब महिनावारी भएको बेलामा किताब छोयो भने सरस्वती रिसाउँछन् भन्ने, त्यसरी अब लुक नलगाउने पनि थियो। त्यो चाहिँ मैले दोस्रो महिनावारीदेखि नै तोडेँ। भन्नुको मतलब मलाई त्यो बेलामा मैले त्यो सरको सल्लाह नमानेको भए मैले स्वास्थ्य पढ्नु पाउने थिइनँ। मलाई आफूले हुन्छ नि एउटा खालको विद्रोह गर्ने क्षमता चाहिँ अब त्यो के पढेर जान्छ के पढेर जान्छ भन्ने अनुसार पढेर त्यो थाहा पाएँ। त्यहाँबाट नै मलाई अलिकति जे कुरामा पनि अलि आफूलाई चित्त बुझेन र कुनै कुरा रूढिवादी छ भने त्यसलाई तोड्नुपर्छ, अनि सामाजिक रूढिवादी कुराहरूलाई चाहिँ निरन्तरता दिनु हुँदैन भन्ने खालको कुराहरू पनि भयो। र एसएलसी पछि त्यही म्याथ पढेको कारणले गर्दा म अब साइन्स पढ्ने केही गर्ने भन्ने तरिकाले गाउँ छोडेर म जसरी कलेजहरू पढ्न आएँ। अनि त्यसपछि चाहिँ हुन्छ नि मलाई अलिकति पढाइतिर सफलता मिल्दै गयो। त्यसरी अब स्कुलमा जुन खालको त्यो बेलाको सहयोग सरहरूबाट पायो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ अहिलेको जुन पढाइमा पिएचडी गर्ने बेलासम्मको जर्नीमा चाहिँ।
अहिले आउँदा धेरै परिवर्तन भइसकेको छ सायद त्यो ठाउँहरू पनि अहिलेको भन्दा।
हजुर, धेरै धेरै नै फरक लाग्यो मलाई पनि अहिले धेरै वर्षपछि जाँदाखेरि।
तपाईँ जापान बसाइबाट नेपाल फर्केपछि बायोटेक कम्पनीमा कोभिड-19 लगायतका अन्य केही रोगको लागि आरडिटी किट पनि बनाउने अनुसन्धान गर्ने काम गर्नुहुन्छ,
हजुर
त्यसको बारेमा भनिदिनु न अलिकति, सम्पूर्ण दर्शकहरूलाई बुझाइदिनु न, के थियो, कस्तो खालको चाहिँ काम गर्नुहुन्छ अहिले त्यहाँ?
हजुर। म जापानबाट फर्केपछि चाहिँ नेपालको यो शिखर बायोटेक प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ ललितपुरको खुमलटारमा। त्यहाँ यो कम्पनीले चाहिँ विशेष गरी एन्टिबडी एन्टिसेरा भन्छ त्यो बनाउँछ। त्यो भनेको जस्तै तपाईँहरूलाई अब अहिले धेरैलाई एन्टिबडी भनेर पनि थाहा भइसक्यो जस्तो लाग्छ। कोरोना भाइरसले अथवा अरू कुनै ब्याक्टेरिया भाइरसहरूले तपाईँको जिउमा आक्रमण गरिसकेपछि त्यो ब्याक्टेरिया अथवा भाइरसहरूलाई निर्मूल पारेर फेरि रोग नलागोस् भन्नलाई त्यसको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी भनेर बनाउँछ। अनि त्यो एन्टिबडीलाई चाहिँ शरीरले पछिसम्म सम्झेर राखिरहेको भएर फेरि पछिल्लो चरणमा त्यही भाइरस अथवा ब्याक्टेरियाले तपाईँको जिउमा प्रवेश गर्दाखेरि चाहिँ तपाईँले जुन इम्युनिटी पावर भन्छ, रोग प्रतिरोधात्मक शक्ति, त्यो चाहिँ तपाईँको शरीरमा भइराखेपछि त्यसपछि सामान्यतया लक्षणहरू देखिँदैन। र अहिले अब कोरोना भाइरसको केसमा चाहिँ अब धेरै अनुसन्धानहरू गर्न, अब यो भर्खरै भर्खरै नयाँ खालको भाइरस भएको थुप्रै कुराहरू थाहा छैन। अनि त्यस्तो खालको एन्टिबडीहरू बनाउने र विशेष गरी संसारको विभिन्न ठाउँहरूमा देशहरूमा बेच्ने गरिराखेको कम्पनी भएपछि हामीले आफ्नै देशमा यस्तो क्षमता हुँदाहुँदै अहिलेको यो अवस्थामा यहीँ केही गर्नुपर्छ भनेर म लगायत हाम्रो टिमले चाहिँ यो बेलामा एन्टिबडी बनाउने भएपछि एन्टिबडी नै प्रयोग गरेर बन्ने खालको किटहरू किन नबनाउने भन्ने तरिकाले हामीले आरडिटी सुरु गरेको हो। तर अब नेपालमा एउटा भ्रम चाहिँ RDT rapid diagnostic test kit भन्छ, त्यसले चाहिँ PCR जस्तो रिलायबल हुँदैन, त्यसको काम छैन भनेर सरकारले पनि बन्द गराएको छ। त्यो चाहिँ वास्तवमा किट आफैमा नराम्रो होइन कि नेपालमा खरिद गरेको किटहरू नराम्रो थियो र त्यसको विश्वसनीयता गुणस्तर राम्रो नभएको कारणले गर्दा भने जस्तो रिजल्ट नआएको हो। र हामीले चाहिँ अहिले बनाउन लागेको किट चाहिँ कस्तो छ भने जुन अहिले नेपालको बिरामीमा देखिएको कोरोना भाइरसको डिएनए सिक्वेन्स हुन्छ, वंशाणुगत गुण, अब त्योसँग मिल्दो खालको हामीले के भन्छ प्रोटिन भन्छ, कोरोना भाइरसको प्रोटिन, त्यसलाई मगाएर अनि जुन किट बनाइराखेको छौँ त्यो भयो भने त्यो किटले चाहिँ मलाई लाग्छ अलिकति अब हामी अन्तिम चरणमा छौँ, अझैसम्म फाइनल चाहिँ भएको छैन। र हामीले चाहिँ त्यो किट बनायौँ भने पक्कै पनि यहाँ त्यो पहिलाको किटभन्दा धेरै राम्रो तरिकाले राम्रो गुणस्तर भएको किट बनेर यो बेलामा आफ्नो देशलाई अलिकति सेवा गर्न सकिन्छ। अनि हाम्रो के भन्छ रेस्पोन्सिबिलिटी पनि हो, यस्तो बेलामा आफूले जानेको सिपहरू प्रयोग गर्नुपर्छ भन्ने तरिकाले आरडिटी किट बनाउन लागिरहेको छ र अन्तिम चरणमा छ। मैले तपाईँलाई निचोडमा भन्नुपर्दाखेरि
तपाईँले त्यसो भने तपाईँले कोरोना कोभिड-19 को बारेमा केही बुझ्नु भएको छ होला, अलिकति दर्शकलाई यसबाट बच्ने उपायबारे अलिकति भनिदिनुहोस् न।
अब कोरोना भाइरसबाट बच्ने उपाय भनेको त अब सबै धेरै जसोलाई अहिले थाहा भइसक्यो। सामाजिक दूरी कायम गर्ने र मास्क लगाउने र हात बेला बेलामा धुने, किनभने भाइरस भनेको चाहिँ कस्तो हुन्छ भने मान्छेको जिउमा सरिसकेपछि चाहिँ सजीवको रूपमा लिन्छ, बाहिर भयो भने निर्जीव हुन्छ। र कसैले अब कोरोना भाइरसको केसमा कस्तो छ भने अझै पनि यही नै भन्ने छैन, कसैले हाच्छिउँ गर्दाखेरि नजिककोलाई सर्छ भन्ने कुनै अनुसन्धानले देखाएको छ भने कुनैले चाहिँ सर्दैन भन्ने छ। र जे भए पनि अब अहिले यसको विशेष गरी रोगको लागि औषधि र भ्याक्सिन नभएको कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण भनेको हामीले रोग लाग्न नदिनु नै महत्त्वपूर्ण हो। त्यसको लागि चाहिँ सबैले आफूले सक्दो ठाउँबाट सकेसम्म भिडभाडमा नजाने, सामाजिक दूरी कायम गरेर बस्ने, मास्क लगाउने, बेला बेलामा हात धुने, त्यसरी आफूले नै सुरक्षित मापदण्ड अपनायो भने पक्कै पनि धेरै हदसम्म यो रोग सर्नबाट चाहिँ कम हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आउनु लागिसकेका छौँ सुनिताजी, अब लगभग 37-40 मिनटको कार्यक्रम 36 भइसकेको छ।
हजुर
त्यसमा बसेका र अध्ययन गरेका नेपाली विद्यार्थी भाइ बहिनीहरू नेपाल फर्किएर काम पाउलान् त सबैले?
हजुर। काम पाउन पनि पाउनुहुन्छ पक्कै पनि, र अर्को कुरा काम लिएर पनि आउन सकिन्छ र आइसकेपछि आफैले काम बनाउन पनि सकिन्छ। त्यो चाहिँ मेरो गएको नेपाल फर्केपछिको 2 वर्षको अनुभवले भनेको। आउँदा बित्तिकै तपाईँले विदेशमा कमाएको जस्तो तलब, त्यहाँको जस्तो सुविधा नपाउनु होला, तर अब तपाईँले आफ्नो देशको जुन लिमिटेसनहरू थाहा पाएर अलिकति धैर्य भएर काम गर्नुभयो र आफूले गर्न खोजेको काममा दत्तचित्त हुनुभयो भने पक्कै पनि तपाईँले आफ्नै देशमा एकदमै सफल व्यक्ति भएर आफ्नै देशलाई केही गरेर र आफू पनि सफल भएर खुसी साथ बस्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन त तपाईँ पर्नु भएन होला त्यो कुरामा, प्राइभेट कम्पनी भयो तपाईँको होइन, तर नेपालको सरकारी क्षेत्रमा हेर्ने हो, अहिले हामीले अध्ययन गर्ने हो, अलिअलि समाचारहरू अध्ययन पढ्ने हो भने के भन्छन् भन्दा चाहिँ प्रधान न्यायाधीश, प्रधान सेनापति, वरिष्ठ प्रहरी महानिरीक्षक अनि लोकसेवा आयोगको प्रमुख होइन, अब यस्ता चिजहरूमा चाहिँ राजनैतिक भागबन्डा हुन्छ कि राजनैतिक आधारमा चाहिँ जुन जुन पार्टी ठुल्ठुला पार्टीहरू छन् अथवा साना पार्टी छन्, ती पार्टी मिलेर साना ठुलो लिने पदहरू दिने गर्छन्।
हजुर हजुर
यता सचिव उपसचिवसम्म चाहिँ त्यो खालको पद चाहिँ वितरण हुन्छ भनिन्छ। अहिलेको अवस्थामा गएर के त्यस्ता विद्यार्थी जो नेपालमा राजनीतिक पहुँच छैन, अध्ययनको चाहिँ क्षमता चाहिँ अब्बल छ, तिनीहरू गएर चाहिँ आफ्नो क्षमता प्रदर्शन गरेर राम्रो काम जागिर पाउँछन्, सरकारी जागिर पाउँछन्। हुन त भनिन्छ लोकसेवा पढेर आएका सरकारी कर्मचारीहरूले लोकसेवा पढ्दा जति मेहनत गर्छन्, लोकसेवाको परीक्षा दिँदा जति मेहनत गर्छन् त्यति मेहनत अरू दिन पनि दिने हो भने नेपालको विकास हुनलाई 2-3 वर्ष लाग्दैन, 2 वर्षमै हुन्छ भन्छन्। त्यति मेहनत गर्छन् लोकसेवा पढेर लोकसेवाको परीक्षा दिँदै गर्दा।
हजुर।
तर विदेशबाट फर्केर गएका, जस्तो जापानबाटै फर्केर गएका विद्यार्थीहरूले राजनैतिक छाया छैनन् बिचरा, त्यस्ता व्यक्तिहरू गएर के अब्बल छन् तर क्षमतामा, तिनले चाहिँ जागिर पाउलान् त?
अब मैले भन्नुपर्दा जस्तै म सरकारी कर्मचारी नभएको कारणले, म सरकारी जागिर खान नगएको कारणले अब त्यहाँ सुरुमा जाँदाखेरि के कस्तो हुने अब त्यो मैले यही नै भन्न सक्दिनँ। तर तपाईँले भने जस्तै हामीले देशमा व्यथिति त देखिराखेको छौँ नि त, भागबन्डाको आधारमा मान्छेलाई प्रमोसन गर्ने, जागिर खुवाउने। अब यहाँ कस्तो भने आसेपासे पहुँच भएकोले मात्रै जागिर पाउने, न कि क्षमताको कदर चाहिँ धेरै हदसम्म यहाँ हुँदैन। त्यो चाहिँ सरकारी अफिसहरूमा हामीले धेरै देखेको हो। र अब प्राइभेटतिर भन्नुपर्दाखेरि चाहिँ अब मेरो अनुभवमा म अहिले जुन ठाउँमा जुन अफिसमा काम गर्छु त्यहाँ चाहिँ म नेपाल फर्किनुभन्दा 2 वर्ष अगाडिदेखि अप्रोच गरेको, मैले त्यस्तो थुप्रै ठाउँहरूमा गरेँ। कसैले चाहिँ तपाईँको अनुभवले हामीले काम दिन सक्दैनौँ अथवा तपाईँको अनुभव हामीसँग मिल्दैन भन्ने त्यस्तो खालको हुन्थ्यो। तर मैले चाहिँ के भन्छु भने फर्किने भन्ने एक महिना अगाडि होइन कि तपाईँ फर्किन्छु भनेपछि तपाईँले एक वर्ष 2 वर्ष अगाडिदेखि नै नेपालमा आएर जागिर खाने हो भने पनि त्यसरी नै अप्रोच गर्नुपर्ने भयो ठाउँ ठाउँमा। होइन आफू फर्केर केही गर्छु भन्यो भने चाहिँ केही गर्नको लागि प्लानिङ गरेर आउनु पर्यो र आएको अर्को दिन नै चमत्कारिक हिसाबले म सफल हुन्छु भनेर चाहिँ सोच्नु भएन। यहाँ आएपछि तपाईँले विकसित देशमा भोगेका कुराहरू र अहिले यहाँ नेपालमा तपाईँले भोग्ने कुरामा धेरै फरक हुन्छ र तपाईँले थुप्रै कुराहरूलाई चाहिँ सम्झौता गर्नुपर्छ सुरुमा चाहिँ। तर लागि पर्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। मेरो अनुभवमा चाहिँ त्यही भन्नु।
तपाईँले जापानबाट नेपाल फर्किँदा के सिकेर जानुभयो, के लगेर जानुभयो नेपालमा? ठ्याक्क भन्नुपर्दा।
अब जापानमा ठ्याक्क भन्नुपर्दा म त्यहाँ आउँदा एउटा काँचो माटो थिएँ, फर्किँदा चाहिँ एउटा परिपक्व अभिभावक, एउटा आमाको रूपमा र आफूले नेपालमा फर्केर अरूले केही जागिर नदिए पनि म आफैले नै केही न केही गर्न सक्छु भन्ने एउटा दृढ आत्मविश्वास चाहिँ लिएर आएँ। मैले ल्याएको भनेको आत्मविश्वास थियो।
आफू सक्षम हुनुहुन्थ्यो काम आफ्नो अध्ययनमा, आफ्नो लाइनमा भनौँ आफू सक्षम हुनुहुन्थ्यो, त्यो आधारमा पनि आफूलाई चाहिँ आत्मविश्वासी चाहिँ बनाउनु भयो।
हजुर हजुर। र अर्को मैले भन्न खोजेको चाहिँ कस्तो भने जहाँ गए पनि हामी चाहिँ सकेसम्म आत्मनिर्भर हुन खोज्नु पर्यो। जस्तै मेरो श्रीमानको राम्रो जागिर छ भन्दैमा श्रीमानले कमाउँछ भनेर आफू अल्छी गरेर अथवा भइहाल्छ नि भनेर होइन कि म पनि उत्तिकै सक्षम भएर मैले पनि उत्तिकै श्रीमानले जतिकै सक्षम भएर बाँच्न सक्छु, अथवा कुनै कालखण्डमा म एक्लो भएको अवस्थामा पनि म उत्तिकै खुसी, सुखी र सक्षम तरिकाले आत्मनिर्भर भएर अरूको हात नथापिकन म बाँच्न सक्छु भन्ने खालको दृढ विश्वास लिएर आफूलाई चाहिँ त्यो रूपमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई सम्पूर्ण नेपाली महिलाहरूले।
विदेशमा गएर विदेशमै हराउने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, जो विदेशमा गएर सिप केही सिकेर नेपाल फर्केर केही गर्नुपर्ने थियो तर उतै हराइदिन्छन्, त्यस्तालाई के भन्नुहुन्छ?
म चाहिँ के अनुरोध गर्छु भने हुन त एउटा भनाइ छ आफ्नो देशलाई सहयोग गर्नलाई फर्किनु नै पर्छ भन्ने होइन। संसारको जुनसुकै ठाउँमा भए पनि झन् अहिलेको प्रविधिले गर्दा केही न केही रूपमा हामीले सहयोग गर्न सक्छौँ भन्ने खालको नि धेरै हुनुहुन्छ। तर वास्तवमा भन्नुपर्दाखेरि तपाईँले जे कुरा सिक्नु भएको छ, ज्ञान, सिप अथवा अनुभव, त्यो चाहिँ तपाईँ फर्केर जसरी तपाईँले आफ्नो देशको लागि केही गर्न सक्नुहुन्छ, बाहिर बसेर गर्न सक्नुहुन्न। तपाईँ खुसी पनि आफ्नै देशमा हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर सक्नुहुन्छ भने चाहिँ कुनै समय पढेर, कुनै समय काम गरेर अलिकति वर्ष विदेशमा आफ्नो अनुभवहरू सँगालिसकेपछि चाहिँ आफूले गर्न सक्ने समय छँदै आफ्नो देशमा फर्केर केही गर्नुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, सकिसक्यो लगभग चाहिँ। विदेशमा पढ्ने विद्यार्थीलाई के भन्नुहुन्छ? अब विदेशमा बसेर पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
अब विदेशमा जो जो पढ्न जानुभएको छ उहाँहरूले अब पहिला त एकदमै मेहनत गरेर आफूले पढ्ने विषयमा एकदम आफूलाई चाहिँ अब्बल तरिकाले अगाडि बढाउनु पर्यो। अनि त्यसपछि पढेर तपाईँ कुनै केही वर्ष काम गरिसकेपछि सक्नुहुन्छ भने चाहिँ स्वदेशमै फर्केर स्वदेशमै केही गर्ने तरिकाले सोच बनाउनुहोस् भन्न चाहन्छु। म आफू नै यत्रो वर्ष विदेश बसेर फर्केको भएर र फर्केर पनि केही गर्न सकिन्छ भन्ने आफूले अनुभव बटुलेको हुनाले म चाहिँ सकेसम्म सबैलाई कुनै केही वर्षपछि विदेशबाट आफ्नै देशमा फर्किनुहोस् भन्ने सल्लाह दिन्छु। त्यो चाहिँ मेरो आफ्नो भोगाइबाट र मेरो के भन्छ व्यक्तिगत हिसाबले भनेको, न कि यसलाई अन्यथा लिएर नेपालमै फर्किनुपर्छ भन्ने त्यो खालको चाहिँ होइन।
हो, वास्तवमा त विदेशमा पसेका हामी नेपालीहरू कसैले विद्या आर्जन गर्नुभयो होला, कसैले सिप सिक्नुभयो होला, अथवा कसैले धन आर्जन गर्नुभएको होला। त्यसलाई चाहिँ सही तरिकाले नेपालमा लगेर लगानी गर्ने हो, पक्कै पनि त्यो फल्छ। सगरमाथाको शिखर चुम्छ। आखिर सगरमाथाकै नाम लिनुपर्छ हामीले भनेपछि सगरमाथाको शिखरमा पुग्नलाई नेपाल फर्कनै पर्छ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। सुनिताजी आएर हाम्रा विदेशमा रहेका विद्यार्थीहरूका बारेमा र आफूले नेपालदेखि जापानसम्मको यात्रा र जापानदेखि फेरि पुनः नेपालसम्मको यात्रा, जापानमा गरेका कामहरू र नेपालमा गरेका कामहरूको बारेमा आफ्नो अनुभूतिहरू हाम्रा दर्शक सामु राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले पहिलो पटक यसरी मिडियाको अगाडि आफ्नो कुराहरू राख्ने मौका पाएँ। यो अवसरको लागि हजुर लगायत अन्तर्दृष्टि र दिव्य दृष्टि सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सुनिताजी, हाम्रो के चाहना थियो भन्दाखेरि राम्रो काम गरेकाहरू, मिडियामा नआएकाहरू र कतिपय मिडियामा आउन नचाहनेहरू, कति मिडियामा पुग्न नसकेकाहरूलाई पनि हामीले चाहिँ ल्याएर उहाँहरूको भावनाहरूलाई बुझाउँ। कोही नयाँ हुन्छ, बिल्कुलै नयाँ हुनुहुन्छ, कोही एकदम सफल पुरानो पनि हुनुहुन्छ, धेरै पटक मिडियामा चाहिँ सयौँचोटि मिडियामा आउनुभएकाहरू पनि हुनुहुन्छ र कोही चाहिँ आउँदै नआएको पनि हुन्छ। हामीले सबैलाई समेटेर अगाडि बढाउँ भन्ने हाम्रो सोच हो। यस सोचमा तपाईँ आज पनि पर्नुभयो, एउटा सफल पनि हुनुहुन्छ र पहिलोपटक पनि हुनुहुन्छ सायद चाहिँ मिडियामा चाहिँ। यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र त्यो तपाईँ जहाँ जन्मनुभयो, हुर्कनुभयो, जुन विद्यालयमा तपाईँले अध्ययन गर्नुभयो, उहाँहरूप्रति एकपटक हार्दिक नमन गर्न चाहन्छु। तपाईँको मम्मी ड्याडीदेखि लिएर सम्पूर्ण बाबाआमादेखि लिएर सम्पूर्ण परिवारसहित त्यो ठाउँको क्षेत्रका मानिसहरूलाई हार्दिक नमन गर्न चाहन्छु र आजको लागि यहाँसँगबाट कार्यक्रमबाट छुटिनु पनि चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते।